अब आजको वचनको सङ्गतिलाई अगाडि बढाउँ। हामी सबैजना बाइबल हुनेहरूले हामी यो समय बाइबललाई पल्टाउनेछौँ है, खोल्नेछौँ। तपाईँहरूको बिचमा मैले आज वचनको सेवकाई गर्नको निम्ति परमेश्वरले मलाई दिनुभएको सुन्दर मौकाको निम्ति परमेश्वरलाई धन्यवाद। सञ्चालकज्यूले पनि मलाई यो समय दिनुभयो, उहाँलाई पनि धन्यवाद। उहाँको व्यक्तिगत जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी यो समय हिब्रू 11:6 हेर्नेछौँ है। नयाँ नियम पछाडि छ अनि हिब्रू 11:6 यसरी लेखिएको छ, म तपाईँ अनि मेरो निम्ति सबैको निम्ति सुन्ने गरी म पढ्नेछु। पल्टाउँदै हुनुहुन्छ भने पनि ठिकै छ, कतिजनाले पल्टाउन सक्नुभएको छैन भने पनि मलाई सुन्नुहोला। यहाँनिर यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। हामी सबैले भन्नेछौँ आमेन। मैले यो पद पढ्दै गर्दा तपाईँहरूले थाहा गरिसक्नुभयो आज वचनको शीर्षक चाहिँ के विषयमा रहेछ भन्ने कुरा है, विश्वासको विषयमा। हामी छोटो समय प्रार्थना गरौँ है। म प्रार्थना गर्नेछु, मसँगै सहभागी हुनुहोला। परमेश्वर बुबा, प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। आजको यो बिहानी तपाईँको रहस्यलाई खोल्नको निम्ति प्रभु म तपाईँको पवित्र अनि यो वेदीमा उपस्थित भएको छु। म आफै होइन, तपाईँ परमेश्वर ममा रहनुहोस्। तपाईँको सत्यतालाई प्रकाश पार्नको निम्ति पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको अगुवाईमा प्रभु मलाई शक्ति र सामर्थ्य दिनुभएको होस्। हामी सुन्ने सुनाउने दुवैको मध्यस्थकर्ता प्रभु तपाईँ रहिदिनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। आज तपाईँहरूको बिचमा मैले विश्वास बिना क्रिसमस, विश्वास बिनाको जीवनले क्रिसमस को आशिषलाई चाहिँ रोक्ने काम गर्दछ है। हाम्रो जीवनमा चाहिँ सबैभन्दा विश्वासीको जीवनमा चाहिँ विश्वास भनेको के हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्दछ। विश्वास भनेको नदेखिएको कुरामा आशा राख्ने कुरा अनि स्वीकार गर्ने कुरा है। विश्वास भनेको स्वीकार गर्ने कुरा, मानिलिने कुरा हो। अनि यहाँनिर हिब्रू 11:6 यही भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, खुसी पार्न असम्भव छ। परमेश्वरलाई खुसी तुल्याउनको निम्ति चाहिँ हाम्रो जीवनमा हामीले परमेश्वरमा चाहिँ असल तरिकाले विश्वास गर्नुपर्दछ। विश्वास जब हामी परमेश्वरमा हामी भरोसा गर्दछौँ, प्रभु येशूमा हाम्रो विश्वास चाहिँ दरिलो बनाउँदछौँ, उहाँ चाहिँ हाम्रो जीवनमा साँचो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर हामी जब विश्वास गर्दछौँ, हाम्रो विश्वासले चाहिँ परमेश्वरसँगको सम्बन्धमा मजबुत बनाउने काम गर्दछ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर भनेको छ है। जो चाहिँ परमेश्वरको उपस्थितिमा जान्छ अनि परमेश्वरलाई जसले चाहिँ भित्री हृदयले चाहना गर्छ अनि परमेश्वरलाई चाहिँ नि उहाँले चाहिँ के गर्नुहुन्छ, प्रतिफल आशिष दिने कुरा छ। अनि परमेश्वरले चाहिँ आशिष दिनुहुँदछ। अनि हामी यो समय चाहिँ हामीलाई थाहा छ, अघि हामी आराधनामा हामी सङ्गतिमा बस्दै गर्दाखेरि प्रभु येशू जन्मिनु भएको यो शुभ समयमा, शुभ घडीमा प्रभु येशू ख्रीष्ट चाहिँ डिसेम्बरको चिसो चिसो मौसममा जन्मिनु भएको समयमा चाहिँ अनि उहाँ चाहिँ यस्तो समयमा जन्मिनु भयो। यो चिसो मौसम जब हामीहरूलाई सुरु हुँदछ नि त्यसले चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता जन्मिनु भएको समय चाहिँ नजिकिँदै गरेको हामीहरूलाई थाहा हुँदछ। हामी यो समय हेर्नेछौँ लुका 2:11 हामी हेरौँ है। लुका 2:11। यहाँनिर यसरी लेखिएको छ लुका 2:11 आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हाम्रो निम्ति यो वचनले भन्दछ है, हाम्रो निम्ति चाहिँ आज के कसको जन्म भएको छ भन्दा दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाता, मुक्तिदाता भनेको छुटकारा दिनुहुने परमेश्वरको जन्म भएको छ। अनि यहाँनिर चाहिँ के भन्दछ भने जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता जन्मिनु भएको यो शुभ समयमा हामी चाहिँ के गर्छौँ भने यो घडीमा चाहिँ हामी नाच्ने, गाउने, रमाउने, एक ठाउँमा भेट हुने, परमेश्वरको आदर गर्ने, महिमा गर्ने, किनभने प्रभु चाहिँ तपाईँ र मेरो पापलाई क्षमा गर्नको निम्ति, संसारका पापबाट उद्धार र मुक्ति दिनको निम्ति चाहिँ तपाईँ र मेरो निम्ति जन्मिनु भएको यो समयमा हामी भेट हुन्छौँ। आज कति ख्रीष्टलाई नपाउने मानिसहरूले पनि यो पर्वलाई खुसी साथ मनाउँछन्। उनीहरूले चाहिँ के गर्दैनन्, विश्वास गरेका हुँदैनन्। उनीहरूले प्रभुको रूपमा मात्रै मनाउँछन्। यसलाई खाने, एक ठाउँमा भेट हुने, के खाने, जे पनि खान सक्छन् उनीहरूले। हुस्की, ठुल्ठुला पार्टीमा बस्ने, मिठो खाने, रमाउने काम गर्दछन्। अनि त्यो चाहिँ एउटा के हो, पर्व मात्रै हो। तर हामी विश्वासीहरूले मनाउने क्रिसमस चाहिँ अलग छ। तपाईँ र मेरो निम्ति आज जब हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, यति सुन्दर तरिकाले निर्माण गर्नुभयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। मानिस जातिले चाहिँ परमेश्वरको आराधना गर्नलाई, प्रशंसा गर्नलाई, उहाँको महिमा गर्नको लागि थियो। तर शैतानले छल गर्यो, मानिसले पाप गर्न पुग्यो। अनि परमेश्वरसँगको सम्बन्ध, मानिस र परमेश्वरको बिचको सम्बन्ध चाहिँ के भयो, टाढा भयो। मान्छे सङ्ख्यामा वृद्धि हुँदै गए, पाप पनि बढ्दै बढ्दै गयो। अनि जब हामी यशैयाको पुस्तकमा आउँछौँ भने चाहिँ त्यहाँ यशैया अगमवक्ताले अनि त्यहाँ अनि के गरेको छ, त्यहाँनिर चाहिँ अगमबाणी गरेको छ। हाम्रो निम्ति मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु हुँदैछ। मान्छेका पाप चाहिँ कुनै पनि अन्न बलि, धूप बलि, मेल बलि, थुमा बलिले अब क्षमा हुँदैन। मान्छेका पापलाई क्षमा गर्नको निम्ति चाहिँ परमेश्वर स्वयंले यस्तो योजना बनाउनु भयो। यूहन्ना 3:16 हामी हेर्छौँ भने परमेश्वरले चाहिँ के भन्नुभएको छ त्यहाँनिर, हामी सबै हामी कति बालसङ्गतिका नानीहरूलाई यो पद कण्ठ पनि छ है। परमेश्वरले यस्तो योजना बनाउनु भयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् त, परमेश्वरको योजना कति असल रहेछ। उहाँको एउटै मात्र पुत्रलाई पनि तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। कति मिठो कुरा छ परमेश्वरले बनाउनु भएको योजना है हाम्रो निम्ति। आज हामी लुकाको पुस्तकमा हेर्छौँ भने लुका 2 अध्यायमा त्यहाँ प्रभु येशू जन्मिनु भएको समयलाई, त्यहाँ घटनालाई त्यहाँनिर अनि बताएको कुरा पाउँदछ। हेर्नुहोस् त, परमेश्वरले मानिसको निम्ति राखिदिनु भएको असल योजना। परमेश्वरले हिजो मानिसलाई आराधना गर्नुपर्ने ठाउँमा शैतानले छल गर्यो, पाप गर्यो, मृत्युलाई चाख्न पुग्यो। अनि मानिस चाहिँ के भयो, पापमा अनि बढ्दै गयो, सङ्ख्यामा पनि बढ्दै गयो, पापमा नि बढ्दै गयो। अनि त्यो पापलाई मेटाउनको निम्ति परमेश्वरले तपाईँ र मेरो निम्ति ल्याउनु भएको त्यो प्रेमको योजना, असल योजना चाहिँ यूहन्ना 3:16 आएर त्यहाँ पुरा हुँदछ है। त्यहाँ चाहिँ हामी हेर्छौँ भने लुका 2 त्यहाँ हेर्छौँ भने चाहिँ त्यहाँ के देख्दछौँ भने एउटा कन्या मरियम अनि मग्नी भइसकेको थियो अनि योसेफसँग, अनि त्यो कन्या मरियमसँग चाहिँ जब स्वर्गदूत आउनुहुन्छ, गाब्रिएल स्वर्गदूतले अनि त्यहाँनिर के भन्नुहुँदछ भने तिमी गर्भवती हुनेछौ पवित्र आत्माको शक्तिद्वारा। हेर्नु त, मान्छे चाहिँ अहिले हामी हेर्छौँ भने कुनै पनि एउटा बच्चा जन्माउनको निम्ति श्रीमान र श्रीमतीले त्यहाँनिर के गर्नुपर्छ, विवाह गर्नुपर्छ, सम्बन्धद्वारा मात्रै त्यहाँ बच्चा जन्मिन्छ। त्यहाँ चाहिँ परमेश्वरलाई थाहा थियो त्यो यदि मरियमलाई मग्नी नभइकन त्यहाँ परमेश्वर चाहिँ गर्भधारण हुनुभएको भए, त्यहाँनिर जन्मिनु भएको भए मरियमको निम्ति चाहिँ त्यहाँ निकै खतरा थियो।
त्यो कति गाह्रो कुरा थियो नि हैन, एउटा कन्या केटीको निम्ति अनि गर्भधारण भन्ने कुरा त कति डरलाग्दो छ। त्यहाँ समाजले हेर्ने दृष्टिकोण कति फरक छ मान्छेलाई। तर जब मग्नी भइसक्छ नि, अनि त्यहाँ चाहिँ पवित्र आत्माद्वारा त्यहाँ मरियम चाहिँ गर्भवती भएको कुरा छ। अनि त्यो गर्भवती हुँदाखेरि चाहिँ उनलाई त्यो स्वीकार्न कहाँ सजिलो थियो र? उनी आत्तिन्छन्, डराउँछिन्। अनि फेरि त्यहाँ उनी चाहिँ के छिन्, प्रभुको एउटा असल छोरी भएको कारण फेरि उनले प्रभुको उपस्थितिलाई थाहा गर्छिन्। अनि उनले त्यो आफ्नो गर्भमा जो प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरालाई स्वीकार्नको निम्ति चाहिँ उनलाई त्यति चान्चुने कुरा थिएन। अनि त्यहाँ चाहिँ उनले तैपनि अनि जब मरियमले त आफ्नो त्यो गर्भमा आउँदै गरेको येशू ख्रीष्टलाई उनले स्वीकार गर्छिन्, अनि फेरि हेर्नु न त्यो योसेफलाई गाह्रो भयो क्या, जो चाहिँ मग्नी गरेको श्रीमती आफूसँग विवाह गर्नुभन्दा अगाडि नै एउटा पुरुषले स्वीकार्नको निम्ति कति खतराको कुरा थियो नि त। अनि उसले पनि यस्तो योजना बनाउँदै थियो, अब यी मरियम त गर्भवती भइन् भने मैले मान्छेको सामु चाहिँ लाज नपारिकन अब चाहिँ म चाहिँ उसलाई त्याग्नु पर्यो, छोड्नु पर्यो भनेर योसेफले योजना बनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ परमेश्वरले चाहिँ फेरि स्वर्गदूत पठाएर अनि त्यहाँनिर चाहिँ के भन्नुभएको छ, तिम्रो श्रीमतीलाई स्वीकार गर्नको निम्ति नडराऊ। ऊ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुँदैछिन्। अनि ऊ चाहिँ जो गर्भधारण हुनुहुने जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाताको अर्थ छुटकारा दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उसलाई जन्माउनको निम्ति नडराऊ, उसँग सँगै नबस, जबसम्म बालक जन्मिँदैन तबसम्म उसँगको सम्बन्धहरू नबढाऊ, जब जन्मिन्छ। अनि त्यो भन्न जति सजिलो थियो नि, स्वीकार गर्नको निम्ति एउटा श्रीमानलाई धेरै गाह्रो थियो कि, तर पनि त्यहाँ हेर्नुहोस् त, योसेफले चाहिँ परमेश्वरको आज्ञालाई त्यहाँनिर पालना गरेको छ। त्यो जब योसेफले परमेश्वरको आज्ञालाई उनले पालना गरे, अनि मरियमले पनि परमेश्वरको आज्ञालाई उनले पालना गरिन्, उनले काममा परिणत गरिन्। अनि हेर्नुहोस् त, तपाईँ र मेरो मुक्तिदाता, हाम्रा पापलाई सधैँका निम्ति छुटकारा दिनुहुने मुक्तिदाताको त्यहाँनिर जन्म भएको हामी घटना पाउँदछौँ है। त्यहाँ हामी लुका 2 को हामी हेर्छौँ भने तलसम्म छ है, यहाँनिर लगभग लगभग 18 सम्म त्यहाँनिर हामी देख्दछौँ। त्यहाँनिर हामी हेर्छौँ भने जब चाहिँ त्यहाँ गर्भधारणका कुराहरू आए, अनि कुन ठाउँमा भयो त, यो त त्यति सजिलै उ गरेको यो कथा दन्ते कथा होइन। यहाँनिर चाहिँ कहाँनिर त्यो भएको छ घटना भन्छौँ भने चाहिँ, अनि हामी लुका 2 को हामी 1 देखि लिएर हामी 7 सम्म हेर्छौँ भने चाहिँ त्यहाँनिर कहाँनिर छ भने कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुनेरियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबै नाउँ दर्ता गराउन आफ्नो सहर गए। अनि योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए। हेर्नुहोस् त, यो त ठाउँै तोकिदिएको छ, चान्चुने कुरा छैन। आज तपाईँ र मेरो मुक्तिदाता जन्म लिएको घटना हामी हेर्छौँ भने चाहिँ हामी त्यो ठाउँमा बेथलेहेमको ठाउँमा चाहिँ उहाँ जन्मिनु भएको घटना हामी पाउँदछौँ। तपाईँ र मेरो अधर्मलाई मेट्नको निम्ति मानिसको रूपमा उहाँ चाहिँ जन्मिनु भएको छ है। हामी हेर्छौँ भने अहिले पनि हामी संसारमा हेर्छौँ भने चाहिँ मान्छेले पापबाट मोक्ष पाउनको निम्ति विभिन्न धाम जान्छन्, तीर्थ व्रत बस्छन्, अनि त्यहाँनिर बोका पाठा राँगा के के हो के के बलि गर्छन् त्यो पापबाट छुटकारा हुनको निम्ति। तर बाइबलले हामीहरूलाई के सिकाउँदछ भने ती सबै पापबाट छुटकारा गराउनको निम्ति चाहिँ परमेश्वरले बनाउनु भएको जुन महान योजना थियो, अनि त्यो योजना चाहिँ आज यशायाह अगमवक्ताले भविष्यवाणी गरे। अनि हामी हेर्छौँ भने लुकामा आएर चाहिँ अनि त्यहाँनिर चाहिँ अनि येशूको चाहिँ बेथलेहेम भन्ने ठाउँमा अनि जन्मिनु भएको अनि घटनालाई हामी हेर्दछौँ। त्यहाँ चाहिँ अनि प्रभु येशू ख्रीष्ट आज हामी सबै पापीहरूलाई, हाम्रा पापहरूलाई क्षमा गर्नको निम्ति चाहिँ उनी मानिसकै रूपमा जन्मिनु भएको छ। अनि उहाँले चाहिँ हाम्रा निम्ति हामीले बोक्नुपर्ने अधर्महरू चाहिँ अनि प्रभु येशू ख्रीष्टले बोक्नु भएको छ। तर हामीले के मात्रै गर्नुपर्छ भने उहाँमा विश्वास चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो अधर्मलाई मेट्नको निम्ति उहाँ चाहिँ कलवरी डाँडामा उहाँले बगाउनु भएको त्यो कलवरी डाँडाको क्रुसमा बगाउनु भएको रगतलाई हामीले सम्झना गर्नुपर्छ है, अनि स्वीकार गर्नुपर्छ। अनि आज यो दिनले चाहिँ हामीहरूलाई यही कुरा गराउँदछ, हाम्रो विश्वासमा चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो अधर्मको निम्ति अनि पापलाई धुनको निम्ति जन्मनु भएको सत्य हो, सही हो। अनि यसकारण आज हामी मानिसले चाहिँ अनि आजको यो क्रिसमसको पर्वमा चाहिँ हामीले आज देख्छौँ यो झिलिमिली बत्ती हाम्रो बिचमा बलिरहेको छ अनि यो ताराहरूले सङ्केत गरिरहेको छ। अनि जब प्रभु येशू ख्रीष्ट जन्मनु हुँदा चाहिँ सबैभन्दा पहिला चाहिँ कसले त्यहाँनिर थाहा पाएको छ भने त्यहाँ चाहिँ गोठालाहरूले थाहा पाएको छ है। त्यहाँ गोठालाहरू चाहिँ आफ्ना भेडाहरूलाई चराउनको, आफ्ना भेडाहरूको सुरक्षा गर्नको निम्ति आफ्ना भेडाहरूलाई चाहिँ गोठमा राखेर उनीहरू चौरमा आगो तापिरहेको बेलामा त्यहाँ चाहिँ अनि फेरि स्वर्गदूत जानुहुन्छ। अनि त्यो स्वर्गदूत जब उहाँ जानुहुन्छ, गइसकेपछि चाहिँ उहाँको त्यो प्रकाशले गोठालाहरू आत्तिनुहुन्छ अनि आत्तिन्छन्। अनि उनीहरूले के अनि स्वर्गदूतले के भन्नुहुन्छ, नडराऊ, आज तिमीहरूको निम्ति बडो आनन्दको खबर दिनको निम्ति। हेर्नुहोस् त कति आनन्दको यहाँ हामी पाउँछौँ भने, अघि हामी हेर्दै थियौँ भने चाहिँ जब योसेफ र मरियमले चाहिँ परमेश्वरको महान आज्ञालाई उनीहरूले पालना गरे अनि येशू ख्रीष्टको जन्मलाई उनीहरूले जन्माउनको निम्ति स्वीकार गरेको कुरा हामी पाउँछौँ। अनि यहाँ चाहिँ हामी यता गोठालाहरूले चाहिँ हेर्नुहोस्, यहाँनिर स्वर्गदूतले के भन्दै हुनुहुन्छ भने चाहिँ तिमीहरूलाई बडो आनन्दको खबर दिनको निम्ति चाहिँ अनि के भन् त्यहाँ चाहिँ स्वर्गदूत उपस्थित भएको कुरा छ। अनि त्यहाँ चाहिँ तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ त्यहाँनिर भन्दै हुनुहुन्छ। अनि त्यो गोठालाहरू चाहिँ अनि गएर अनि आफ्ना ती चाहिँ भेडाहरूलाई छोडेर अनि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको त्यो पनि गाईको गोठमा अनि त्यो गुँडमा, डुँडमा है। परमेश्वर त राजा हुनुहुन्थ्यो नि। हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ मत्तीको पुस्तकमा चाहिँ आज अनि यहुदीहरूको राजा जन्मिनु भएको ठाउँ भनेको छ है। राजा जन्मिनु पर्ने त एउटा सुन्दर दरबार हुन्थ्यो, तर दरबारमा जन्मिनु भएन। आज हामी जस्तो कमजोर व्यक्तिलाई प्रभुको महिमा गर्नको निम्ति, हाम्रा अधर्मबाट छुटकारा दिनको निम्ति उहाँ चाहिँ गाईको गोठमा जन्मिनु भएको घटना हामी पाउँदछौँ। उहाँ चाहिँ त्यो गाईको गोठमा पनि कहाँ भन्नुहुन्छ भने गाईले चारो खाने, गाईले खोले खाने, कुँडो खाने डुँडमा चाहिँ उहाँ जन्मनु भयो। ताकि सबैभन्दा पहिला चाहिँ त्यहाँ को गएको छ भन्दाखेरि त्यहाँ भेडा चराउने गोठालाहरू चाहिँ गएर प्रभुको महिमा गरेको कुरा पाउँदछौँ। अनि परमेश्वरको त्यहाँ चाहिँ उनीहरूको आनन्द साथ गएका कुरा, त्यहाँ आनन्दको बडो आनन्दको कुरा। अनि त्यहाँ स्वर्गदूतले जब गोठालाहरूलाई सुनाएपछि चाहिँ अनि उनी चाहिँ के गरेको छन्, दर्शन गर्न, भेट गर्नको निम्ति त्यहाँ गएको कुराहरू हामी पाउँदछौँ। अनि यसकारण यो क्रिसमसले चाहिँ जब परमेश्वरलाई हामी हाम्रो हृदयले हामी स्वीकार गर्छौँ, परमेश्वरलाई हामी विश्वास गर्छौँ भने क्रिसमसले चाहिँ तपाईँ र मेरो जीवनमा आज्ञाकारिताको कुरा ल्याउँदछ है। हामी आज्ञाकारी बन्नुपर्दछ। जसरी योसेफ र मरियम चाहिँ आज्ञाकारी भएका छन्, त्यसरी नै तपाईँ र म पनि आज्ञाकारी हुनुपर्दछ। जसरी गोठालाहरूले चाहिँ त्यो आनन्द साथ उनीहरूले प्रभु जन्मिनु भएको त्यो आनन्दमा सहभागी हुन चाहिँ परमेश्वरसँग भेट गर्न गएका थिए। अनि तपाईँ र म चाहिँ त्यो आनन्दले यो क्रिसमसमा चाहिँ खुसी साट्नको निम्ति, त्यो भेट गर्नको निम्ति हामी आनन्दले यो क्रिसमसलाई हामीहरूले भव्य रूपमा मनाउनु पर्दछ है। हामीले जब हामी विश्वास गर्दैनौँ भने चाहिँ यो क्रिसमस चाहिँ व्यर्थ हुँदछ। संसारका मानिसहरूले त्यो ठुल्ठुला पार्टीहरूमा ठुल्ठुला भोजहरू खाएर मनाउँछन् नि, त्यो क्रिसमस उनीहरूले के भन्छन् भने एउटा क्रान्तिकारी मानिस जन्मेको थियो अरे, अनि यो चाहिँ के छ क्रिसमस अरे, अनि क्रिसमसमा खानुपर्छ रमाउनुपर्छ मात्रै भन्ने उनीहरूले बुझ्दछन्। तर तपाईँ र मेरो बुझाइमा चाहिँ फरक हो।
तपाईँ र म चाहिँ वचनले के भन्दछ भने चाहिँ, वचनले चाहिँ हामीलाई के भन्दछ, जब जसले अनि विश्वास गर्दछ अनि उसले मात्रै परमेश्वरलाई चिनेको हुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई नजिकबाट चिनेको कारण परमेश्वरले राखिदिनु भएको आज्ञालाई जब हामी पालना गर्दै जान्छौँ भने क्रिसमसले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदछ है। तपाईँ र म खुसी हुनुपर्दछ। यूहन्ना 3:16 चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गरेको कारण उहाँले चाहिँ के गर्नुभयो त, त्यहाँ प्रेम चाहिँ तपाईँ र मलाई कसरी देखाउनु भयो भने उहाँको पुत्र, एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिएर उहाँले प्रेम देखाउनु भयो। अनि यो क्रिसमसमा चाहिँ तपाईँ र मैले एकले अर्कालाई हाम्रो प्रेम साटासाट गर्नुपर्छ है। परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ। अनि जब हामी विश्वास गर्छौँ अनि परमेश्वरलाई चिन्छौँ अनि चाहिँ परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुँदछ। अनि त्यो कुरालाई हामी थाहा गर्न सक्छौँ। त्यो क्रिसमसले चाहिँ तपाईँ र मेरो प्रेमलाई चाहिँ प्रगाढ बनाएर लानु पर्दछ। क्रिसमसले चाहिँ जसरी अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति जन्मिनु भएको यो घडी तपाईँ र मैले चाहिँ हामीले एकले अर्कालाई त्यो प्रेम चाहिँ साटासाट गर्ने दिने कुरा हो। प्रभुले चाहिँ तपाईँ र मेरो उपहार के दिनुभयो भन्दा येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दिनुभयो। अनि तपाईँ र मैले चाहिँ प्रेम चाहिँ उपहार हामीले दिनुपर्छ है। हामीले ठुल्ठुला गिफ्टहरू किनेर मात्रै त्यो दिने उपहार हुँदैन। त्यो उपहार भनेको चाहिँ प्रेमको शब्द। प्रभु येशू जन्मिनु भएको यो शुभ खबर सुनाउँदै एक अर्कालाई विगत वर्षमा भन्दा यो वर्षको प्रेम चाहिँ हामीले प्रगाढ बनाएर लानु पर्दछ। परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुँदछ। हामी हेर्छौँ भने हामी यो घडी लुका 19:10 हामी एकचोटि हेरौँ ल। त्यहाँनिर हामी थोरै कुरा पाउँछौँ है। लुका 19:10 हामी के कुरा पाउँछौँ भने चाहिँ यहाँनिर के लेखेको छ भने, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। हामी सबैले भन्नेछौँ आमेन। हेर्नुहोस् त परमेश्वरको वचन। किनभने मानिस चाहिँ अघि मैले भन्दै थिएँ उत्पत्तिको पुस्तकमा, मानिसले पाप गरेको कारण आत्मा सँगसँगै मानिस चाहिँ के थियो, शरीरमा नष्ट हुँदै थियो। त्यो पाप क्षमाको निम्ति मान्छेले धेरै बलिहरू चढाएका हामी पाउँदछौँ, तर पनि मानिसहरूले त्यो पापबाट छुटकारा पाएका छैनन्। त्यो पापबाट छुटकारा पाउनको निम्ति परमेश्वरले चाहिँ यूहन्ना 3:16 अनि उहाँले चाहिँ आफ्नो पुत्रलाई दिनुभयो। अनि त्यो पुत्र के को लागि दिनुभएको रहेछ भने, जो हामी हराइगएकाहरू छौँ, जो ख्रीष्टमा आज पनि ख्रीष्टलाई नपाएर संसारमा जो परमेश्वरले सृष्टि गरेका थोकहरूलाई खोजेर त्यो सृष्टिलाई अशुद्ध तुल्याएर अझै पनि धेरै मान्छेहरू अलमलमा परेका छन्, साँचो सृष्टिकर्तालाई चिन्न सकेका छैनन्। अनि ती सबै मानिसहरूलाई अब प्रभु जन्मिनु भएको यो शुभ सन्देश सुनाउँदै अनि प्रभु चाहिँ अनि ती हराएका मानिसहरूलाई अनि खोज्नको निम्ति त्यो जिम्मेवारी चाहिँ अब तपाईँ र मलाई दिँदै हुनुहुन्छ प्रभुले। किनभने हामी त प्रभुलाई चिन्छौँ, हामी विश्वास गर्छौँ, अनि हाम्रो काम चाहिँ जो प्रभुलाई अब नपाएका मानिसहरू छन् अनि प्रभु चाहिँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उद्धारक हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ, प्रेमको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई चाख्नको निम्ति चाहिँ परमेश्वरलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नको निम्ति अनि चाहिँ अरू मानिसहरूलाई सुनाउनको निम्ति चाहिँ तपाईँ र मलाई तयार गर्दै हुनुहुन्छ। त्यो अब खोज्ने काम चाहिँ, त्यो खोज्ने जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। मानिसका पुत्र चाहिँ अनि संसारमा हराएका मानिसहरूलाई खोज्ने जिम्मा आज त्यो तपाईँ र मलाई दिँदै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ यो समय तयार हुनुपर्छ। परमेश्वरलाई यो क्रिसमसमा हामीले गाउँछौँ, रमाउँछौँ, हामी भोज खान्छौँ, हामी शारीरिक रूपमा हामी तृप्त हुन्छौँ र आत्मिक रूपमा पनि हामी परमेश्वरलाई साँचो हृदयले विश्वास गरेर स्वीकार गरेर नदेखेका परमेश्वरलाई अनि हाम्रो ओठले, हाम्रो जिब्रोले हामीले स्वीकार गरेका छौँ। जब परमेश्वरमा हामी स्वीकार गर्छौँ अनि हामी प्रभुलाई चिन्छौँ, अनि चिनेकाले चाहिँ प्रभु येशू यस्तो हुनुहुन्छ भनेर जो ख्रीष्टलाई नचिनेकाहरूलाई अनि यो सुसन्देश सुसमाचार सुनाउने जिम्मा तपाईँ र मलाई दिँदै हुनुहुन्छ। यो क्रिसमसले तपाईँ र मलाई जब हामी यी काम गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो व्यक्तिगत जीवनमा आशिष दिनुहुन्छ है। परमेश्वरले चाहिँ अनि तपाईँ र मेरो जीवन, मेरो परिवारमा, व्यक्तिगत जीवनमा, हामीले हरेक गरेको पेसामा परमेश्वरले आशिष दिनुहुन्छ जब हामी परमेश्वरमा रह्यौँ भने। यूहन्ना एकमा, सुसमाचारको यूहन्ना एकमा भन्दछ, आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। अनि सुरुमै परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरले आफ्नो योजना चाहिँ अनि पुत्रमा ल्याएर अनि यहाँनिर के गर्नुभएको छ, आफ्नो योजनालाई पुरा गर्नुभएको छ। अनि आज हामी तपाईँ र म चाहिँ आज सबै संसारका बन्धनहरूबाट हामी स्वतन्त्र भएका छौँ। संसारले हाम्रो निम्ति विभिन्न त्यति नै बलिहरू चढाउनु पर्ने कुराहरूबाट हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। अनि तपाईँ र मलाई चाहिँ अनन्तको जीवनमा सार्नु भएको छ, कहिले नाश नहुने जीवनमा तपाईँ र मलाई चाहिँ उत्तराधिकारी बनाउनु भएको छ। उहाँले चाहिँ भन्नुहुन्छ हामी चाहिँ स्वर्गीय राजकीय पुजारी गिरी भन्नुभएको छ है। हामी चान्चुने मानिसहरू होइनौँ, हामी स्वर्गीय सेनाहरू भन्नुभएको छ। अनि आज स्वर्गीय सेना हुनको निम्ति चाहिँ अनि परमेश्वरलाई हामीले हाम्रो हृदयमा चाहिँ राज गर्न दिनुपर्दछ है। हामी राज गऱ्यौँ भने चाहिँ प्रभु प्रसन्न हुनुहुन्न। जोसँग प्रसन्न हुनुहुन्छ नि खुसी हुनुहुन्छ है। प्रसन्न भनेको चाहिँ खुसी। अनि परमेश्वरले चाहिँ खुसी भएपछि चाहिँ अनगिन्ती आशिषहरू, थाम्नै नसक्ने आशिषहरू परमेश्वरले दिनुहुँदछ। हेर्नु न, आज मरियम र योसेफलाई उनीहरूले जब स्वीकार गरे, प्रभुको आज्ञालाई पालना गरे, आज हेर्नु त यत्रो पुस्तक मुक्तिदाता होइन प्रभुको चाहिँ अनि जन्मलाई उनीहरूले स्वीकार गरे कि माने, परमेश्वरको योजनालाई पुरा गरे। अनि आज उनीहरूको जीवनमा कति आशिषहरू परमेश्वरले दिनुभएको छ। त्यो आशिष चाहिँ आज उनीहरूले पालना गरेको कारण त्यो आशिषको हकदार भए। आज तपाईँ र म पनि यो क्रिसमसमा आशिष पाउनको निम्ति चाहिँ परमेश्वरमा हाम्रो विश्वासलाई दरिलो बनाउनु पर्दछ। विश्वासलाई दरिलो बनाउनको निम्ति परमेश्वरलाई हामीले राम्ररी चिन्नेको हुनुपर्दछ। नचिनेको व्यक्तिलाई तपाईँले कारोबार गर्नुभयो भने नि आर्थिक लेनदेनको कुरा, तपाईँले आफूसँग भएको पैसा तुरुन्तै माग्ने बित्तिकै अर्कोलाई दिन सक्नुहुन्न के? उसको बानी थाहा छैन, उसलाई चिन्नु भएको छैन भने तपाईँको गोजीको पैसा अर्कालाई तिमी अभरमा रहेछौ भनेर दिन चाहनुहुन्छ त? चाहनुहुन्न। तर तपाईँले व्यवहार गरिराख्नु भएको छ, उसलाई चिन्नु भएको छ भने तपाईँले म अभर परे साथी आज मलाई काम चलाइदिनुहोस् न भनेर कसैले माग्छ भने, छैन भने सापट्टि काटेर नि तपाईँले दिनुहुन्छ क्या उसको अभरलाई टार्नको निम्ति। किनभने ऊ चाहिँ राम्रो छ, उसले चाहिँ बोलेको कुरा चाहिँ पुर्याउँछ, विश्वासिलो छ भनेर उसलाई चिन्नु हुँदछ। त्यसरी नै परमेश्वरलाई चिन्नको निम्ति चाहिँ तपाईँले परमेश्वरसँगको सम्बन्धमा चाहिँ सुमधुर बनाउनु पर्दछ। जब तपाईँको सम्बन्ध सुमधुर छैन भने अर्काले चिनाएको भरमा चाहिँ तपाईँ चिन्नुहुन्न। तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, उहाँको आज्ञालाई पालना गर्नुहुन्छ, उहाँको वचनमा रहनुहुँदछ भने चाहिँ परमेश्वरले अनि तपाईँलाई चिन्नुहुन्छ र तपाईँले पनि परमेश्वरलाई चिन्नुहुन्छ। अनि जब चिन्नुहुन्छ, चिनिसकेपछि तपाईँ जे माग्नुहुन्छ नि त्यो परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस् त, त्यो मरियम जब उनले परमेश्वरको आज्ञामा जब उनी रहिन् नि, महान हाम्रो श्री अनि त्यहाँ मुक्तिदाताको त्यहाँ जन्म भएको कुरा हामी पाउँदछौँ क्या। भन्नमै सजिलो छ, त्यो गर्भधारण गर्ने कुरा चाहिँ सजिलो थिएन एउटा मरियमको निम्ति चाहिँ। तर उनीले उनको जीवनमा हरेक बाधाहरू आउँथे, पन्सिन सक्थिन्, तर पनि परमेश्वरको आज्ञामा चाहिँ उनी के भइन्, त्यो आउन् मेरो निम्ति बाधा आउन्, समस्या आउन्, तर म समस्यामा के गर्छु, म स्थिर रहन्छु, म यो महान आज्ञालाई म पुरा गर्छु भनेर उनी के भइन्? आँटिलो भइन्, ढाडस गरिन्। अनि परमेश्वरको त्यो योजना चाहिँ उनको जीवनबाट पुरा भयो। आज तपाईँ र मेरो जीवनमा पनि यस्ता अनगिन्ती घटनाहरू छन् कि तपाईँलाई मैले भने भने ती घटनाहरू तपाईँ मेरो जीवनमा यस्ता घटना छन्, कोही रोगका कारण छन्, कोही हामी आर्थिक कठिनाइका कारणहरू छन्, यस्ता हरेक कठिनाइहरू छन् जसले परमेश्वरसँगको सम्बन्धमा मजबुत बनाउने कुराहरू कि। त्यसले चाहिँ जब परमेश्वरमा विश्वास छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग बातचित गर्नुहुन्छ, एउटा बाउले आफ्नो छोरालाई दिनको निम्ति कुनै पनि कुरा हिचकिचाहट गर्दैन कि, किनभने त्यो छोरा चाहिँ मेरो बुढेसकालको सहारा हो, मेरो आज्ञा पालना गरेको छ भनेर नि आफ्नो बाउले चाहिँ आफ्नो छोरालाई दिनको निम्ति सबै सुम्पिनको निम्ति तयारी हुन्छ। तर त्यो तयारी हुनुभन्दा अगाडि बाउले सानो सानो कुरामा आफ्नो छोरालाई निहालिरहेको हुन्छ, हेरिरहेको हुन्छ कि मेरो छोराले मेरो वचनलाई कतिको पालना गर्यो, मलाई कतिको आदर गर्यो भन्ने कुरा चाहिँ त्यो बाउले हेरिरहन्छ कि। अनि त्यो हामी कति कुरा बच्चैपनमा हामी दिन सक्छौँ नि, त्यो बच्चापनमा चाहिँ त्यो बच्चा व्यवहारिक हुँदैन भनेर बाउले के भन्छ, पर्खाउँदै पर्खाउँदै जब उसका व्यवहार बानी व्यवहार चाहिँ उसलाई विश्वासिलो भरोसा लाग्छ नि, पुरा भरोसा लाग्छ, अनि उसले सबै कुरा आफ्नो छोरालाई सुम्पिन्छ। आज हाम्रा पिता पनि त्यस्तै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा हरेक अवस्थामा हाम्रो जीवनमा दुःख आउँछ, कहिले परमेश्वरबाट जाँच आउँछ, त्यो जाँचको समयमा हामी चाहिँ त्यतिखेर स्थिर रहनुपर्छ। हाम्रो जीवनमा आउने दुःखको समयमा हामी अडिग हुनुपर्छ। अनि हामी सानोतिनो समस्यामा हामी अल्झ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई ठुलो कुरा दिन चाहँदै हुनुहुन्छ। मेरो छोरालाई, मेरो छोरीलाई म यस्तो कुराले सुसज्जित गर्न चाहन्छु, सुन्दर बनाउन चाहन्छु, जसद्वारा मेरो छोराले मेरो योजनालाई पुरा गरोस् भनेर परमेश्वर चाहनुहुन्छ। तर हामी सानो कुरा हाम्रो जीवनमा आउने बित्तिकै हामी धरखर्यौँ भने चाहिँ परमेश्वरले दिनै लाग्नु भएको कुरा पनि के हुन्छ, रोकिन्दछ, आशिष रोकिन्छ। हामी जब सानो कुरामा हामी इमान्दार हुन्छौँ, हामीले मण्डलीकै सेवकाई हाम्रो जीवनमा हामी मण्डलीमा हेर्छौँ भने जब पास्टरले तपाईँहरूलाई जिम्मेवारी दिँदाखेरि सानो कुरामा जब इमान्दारी हुनुहुन्छ नि, अनि एउटा अभिषेक्त व्यक्ति चाहिँ के हुन्छ, प्रभुबाट अभिषेक्त भएको व्यक्ति हुन्छ कि, अनि त्यो व्यक्तिले, अभिषेक व्यक्तिले दिएको जिम्मेवारीलाई हामीहरूले जब पालना गर्छौँ भने अनि फेरि अर्को जिम्मेवारी दिनुहुन्छ, अनि त्यसलाई पनि पालना गर्छौँ भने अनि फेरि परमेश्वरले आशिषको ढोका चाहिँ त्यसरी नै खोल्दै जानुहुन्छ। अनि त्यो आशिषको ढोका खोल्नको निम्ति चाहिँ पहिले हामीले विश्वासमा परमेश्वरसँगको सम्बन्धमा मजबुत हुनुपर्छ। जब हाम्रो विश्वास मजबुत छ भने चाहिँ हामीले कुनै पनि कुराले हल्लाउन सक्दैन। त्यो नहल्लाउनको निम्ति परमेश्वरको वचनलाई पालना गर्नुपर्छ। परमेश्वर छुटकाराका परमेश्वर हुनुहुन्छ, मेरो असल पिता हुनुहुन्छ भनेर हाम्रो मुखले स्वीकार गर्नुपर्छ, भरोसा गर्नुपर्छ। अनि हामी परमेश्वरले चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ भने परमेश्वर चाहिँ प्रेमका परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा प्रेम बग्नु पर्दछ। अनि त्यो प्रेमले चाहिँ परमेश्वर प्रसन्न हुनुहुँदछ। परमेश्वर आनन्दको परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ आनन्दित हुनको निम्ति चाहिँ हाम्रो जीवन चाहिँ आनन्दले, हाम्रो दुःखमा पनि परमेश्वरलाई धन्यवाद दिने, हाम्रो सुखमा पनि परमेश्वरलाई धन्यवाद दिने। यो क्रिसमस आज हाम्रो जीवनमा चाहिँ यो क्रिसमसले चाहिँ यो कुराहरू ल्याउनु पर्दछ है। यो क्रिसमसले चाहिँ हामी आत्मिक रूपमा दरिलो बन्नको निम्ति परमेश्वरलाई हाम्रो हृदयमा चाहिँ प्रभु तपाईँ राज गरी बक्सिनुहोस्, यो हृदयमा होइन, तपाईँ आउनुहोस्, तपाईँ मेरो जीवनमा राज गरी बक्सिनुहोस्। प्रकाश 3:20 भन्दछ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, जसले मेरो स्वर सुन्छ अनि म चाहिँ त्योसँग बास गर्नेछु भनेर भन्दछ है। हामी हेरौँ त है प्रकाश 3:20 एकचोटि, यो अन्तिम है, म लामो बोल्दिनँ। प्रकाश 3:20 यहाँनिर के लेखिएको छ भने प्रकाश 3:20 हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसको भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। कति मिठो कुरा परमेश्वरको वचन। प्रभु त तपाईँ र मेरो हृदयलाई ढकढक्याइराख्नुहुन्छ हर समय। यो क्रिसमसमा प्रभु चाहिँ तपाईँ र मेरो जीवनमा जन्मिन चाहनुहुन्छ। प्रगाढ तरिकाले आनन्दताको जीवन, प्रेमको जीवन, शान्तिको जीवन अनि दयाको जीवन तपाईँ र मैले यो क्रिसमसमा त्यो जीवन चाहिँ हामीले पाउनु पर्दछ है। त्यो जीवन पाउनको निम्ति हामी तयारी हुनुपर्दछ। प्रभुलाई, प्रभु तपाईँ ममा, मेरो हृदयमा तपाईँ राज गरी बक्सिनुहोस्। तपाईँ परमेश्वरले, म होइन, तपाईँ परमेश्वरले मलाई चलाउनुहोस्। म तपाईँको आज्ञालाई पालना गर्न सकौँ, म आज्ञाकारी छोराछोरी हुन सकौँ। अनि मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा प्रभु तपाईँ परमेश्वर अनि प्रत्येक मण्डलीमा जन्मिनु भएको होस्। अनि प्रत्येक मण्डलीलाई खुसी, हर्ष, आनन्दले यो क्रिसमसमा भर्नु भएको होस्। हामी चाहिँ यो कुराहरू हो, हामीहरूले क्रिसमस मनाउनुको अर्थ चाहिँ हामी चाहिँ क्रिसमा प्रभु चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ, प्रभु चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, अनि प्रभु चाहिँ आनन्दको परमेश्वर हुनुहुन्छ। अनि त्यो आनन्द साथ हामी यो क्रिसमसलाई चाहिँ हाम्रो हृदयले अनि बडो आनन्दका साथ अनि बडो खुसीका साथ हामीहरूले मनाउनु पर्दछ। अनि यो चाहिँ सान्दर्भिक हुन्छ। अनि जब हाम्रो विश्वासमा हामी दरिलो भइसकेपछि मात्रै अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ अनगिन्ती आशिषहरू रोक्नुहुन्छ। होइन, हामी यहाँ त्यत्तिकै अरूले नै मनाएका छन्, होइन मण्डली सबैले त मनाउनु भएको छ, होइन जाउँ न गाउँ, होइन खाउँ, होइन बसौँ न भन्ने हिसाबमा मात्रै आउँछौँ भने त हाम्रो जीवनमा कति परमेश्वरले दिन खोज्नु भएको आशिषहरू रोकिन्छन्। होइन, प्रभुलाई मेरो हृदयमा म जन्माउँछु अनि प्रभुसँगै म पनि खुसी हुन चाहन्छु आज मेरो निम्ति अनि हाम्रो निम्ति हामी हाम्रो मुक्तिदाता परमेश्वर जन्मिनु भएको शुभ सन्देशमा हाम्रो हृदयमा चाहिँ हामीलाई उहाँ प्रगाढ बनाएर उहाँलाई राज गरेर अनि परमेश्वरसँग हामी खुसी हुन चाहन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा प्रशस्त आशिषले भर्न चाहनुहुन्छ। यही कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। अनि विश्वास बिनाको क्रिसमसले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन। विश्वास सहितको आज्ञाकारिता अनि परमेश्वरको जब हामी वचनमा रहन्छौँ भने त्यो वचनले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो यो 2025 को क्रिसमस चाहिँ अनि सान्दर्भिक अनि हुँदछ। अनि यही उत्साह तपाईँहरूको बिचमा दिन चाहन्छु। यहाँहरू सबैजना धैर्य गरेर बस्नुभयो अनि आजको यो छोटो वचनको सेवकाई गर्ने मौका मैले पनि पाएँ। परमेश्वरलाई धन्यवाद। अनि बाँकी समय म सञ्चालकज्यूलाई दिँदै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। एकचोटि फेरि सबैजनालाई भन्न चाहन्छु, मेरी क्रिसमस।